आज सिन्धुवा मेथोडिस्ट सियोन मेथोडिस्ट चर्चका पास्टर गणेश शाक्यज्यूसँग भेट भएको छ र उहाँले चाहिँ गर्नुभएको सेवाकाईको सम्बन्धमा मलाई के प्रश्नहरू सोध्नु मन लागेको छ र उहाँले चाहिँ एउटा विशेष सार निकाल्नु भएको छ र बाइबल १६०० वर्ष लागेर ४० जना मान्छेहरूद्वारा लेखिएको र त्यहाँ भएका अनौठा र घतलाग्दा कुराहरू सम्बन्धी उहाँले विशेष एउटा सार बनाउनु भएको छ र उहाँसँग भेट भएको छ र म सानो इन्टरभ्यू लिँदैछु। उहाँ हुनुहुन्छ। नमस्ते भगत शाक्य, ए गणेश शाक्यज्यू, हजुरले चाहिँ नि कति सालदेखि सेवकाई गर्न थाल्नुभयो र यसमा चाहिँ तपाईँले कहाँ कहाँ आफ्नो सेवकाई विस्तार गर्नुभएको छ अलिकति भनिदिनुहोस् न।
नमस्ते सर। नमस्ते सर। नमस्ते सर।
नमस्ते,
म विशेष मैले तपाईँलाई यसको उत्तर दिनको निम्ति चाहिँ धेरै समय नभए तापनि म सारांश तपाईँलाई म बताउन चाहन्छु।
अलिक टाढो है।
बाइबल शास्त्रभित्र के छ, किन आवश्यकता छ संसारका सबै मानिसलाई भन्ने विषयमा जन्मेको मान्छे यो संसारबाट एक दिन बिदा हुन्छ, स्वर्ग र नर्कको कुरा आउँछ। त्यो स्वर्ग र नर्कको कुरा मध्येमा येशूको कस्तो व्यक्तिको पछि लाग्दा को कहाँ जान्छ भन्ने पहिलो प्रश्न हो। कसको सङ्गत गर्दा के प्राप्त गर्छ त्यो दोस्रो प्रश्न हो। संसारमा जन्मिएका व्यक्तिहरूले धेरै शास्त्रहरू बनाए तर उद्धार मुक्तिको बारेमा र मानिसको बारेमा केही पनि गरेको देखिँदैन। तर पवित्र धर्मशास्त्र बाइबलमा स्वर्ग र नर्कको विषयमा छ र स्वर्ग गएको र फेरि पनि फर्केर आउने कुरा येशूको जीवनमा, येशूको बारेमा जीवनीमा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि मैले 2051 साल पुस 5 गते ग्रहण गरेर 11 गते बप्तिस्मा लिएर त्यो पछाडि सेवकाईको क्षेत्रमा मैले 2056 सालदेखि सुरु गरेको हो र त्यसमा सर्वप्रथम पहिलो मण्डली भनेको सङ्खुवासभा जिल्लाको फाबिङ भन्ने ठाउँमा 2059 साल साउन 19 गतेबाट सुरु गरेको। अहिले त्यहाँ 11वटा मण्डली छ। साथसाथै त्यहाँबाट यता पनि अहिले आएर मैले धनकुटा जिल्लाको छथर जोटपाटी गाउँपालिका वार्ड नम्बर 6 सिधुवामा लगभग मेरो जन्मथला यहीँ हो र मैले सुरु गरेको त्यहाँनिर 2063-64 सालदेखि सुरु गरेर यहाँसम्म आउन सफल भइएको छ। र जसमध्येमा अनि छथर शुक्रबारे गाउँपालिकाको वार्ड नम्बर 1 कोराङमा पनि मण्डली स्थापना गरेर सेवकाई गरिरहेको छु। र यसरी यसरी नै मेरो सेवकाईहरू चाहिँ भइरहेको छ। जसमध्येमा मेरो दुईवटा छोराहरू पनि सेवकाईको क्षेत्रमा छ र छोरी पनि एउटा सेवकाईको क्षेत्रमा छ। त्यस्तै त्यस्तै प्रकारले बाइबल अध्ययन गरेर धेरै मण्डलीबाट चाहिँ अग्रजहरू तयार गरेर धेरै ठाउँमा विस्तार अहिले बाहिर बाहिर गएर पनि सेवकाईहरू भइरहेको छ।
धन्यवाद। अनि धन्यवाद। मलाई यसरी चाहिँ नि तपाईँले यो सेवकाई गर्दाखेरि मैले सुनेको छु तपाईँले एउटा बाइबलको सार निकाल्नु भएको छ भनेर सुनेको छु। यो धेरै चाहिँ थोरै पढ्दाखेरि पनि नबुझ्ने मान्छेहरूले पनि यसमा बुझ्छन् भनेर चाहिँ नि मैले यो तपाईँको एउटा चाहिँ यो सानो इन्टरभ्यू लिइरहेको छ, भिडियो पोडकास्ट बनाइराखेको छु र यो तपाईँले के सार बुझ्नु भएको छ अहिलेसम्ममा र तपाईँले चाहिँ नि निकाल्नु भएको सारहरू हामीलाई सुनाइदिन सक्नुहुन्छ त?
यस विषयमा प्रष्ट रूपमा भन्नुपर्दा यसलाई सबै बुझाउन सकिन्छ। कुनै पनि चिजको त्यसको अवस्था अनुसारको नाम तोकिएको हुन्छ र त्यो नाम तोक्नको कारण के हो र त्यसको अर्थ के लाग्छ भन्ने विषयलाई मैले फोकस गरेर मैले बाइबल अध्ययन गर्दा बाइबल चाहिँ नाम किन लेखियो भन्ने कुरा एउटा मलाई लाग्यो र
धन्यवाद। अब यस विषयमा चाहिँ नि तपाईँले त्यसको सारहरू कति छ, कसरी के के भयो भनेर चाहिँ नि भनेर सुनाइदिनुहोस् न, जसले गर्दाखेरि नबुझ्ने मान्छेहरूलाई नि बाइबलको सार के रहेछ र तपाईँले निकाल्नु भएको सारांशमा निचोड के रहेछ भन्ने कुरा चाहिँ नि सबैले बुझ्न पाउन् भनेर भनेको र अब तपाईँको प्रस्तुत गर्नको लागि म अनुरोध गर्छु त्यसको सारहरू।
विशेष परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र पवित्र धर्मशास्त्र बाइबलको अर्थ के हो त भन्दा बाइबलभित्र के छ र बाइबल शास्त्रमा को अर्थ के हो भन्ने शब्दमा बाइबलभित्र चाहिँ सिङ्गो येशूको मात्रै जीवनी छ, अरू केही छैन। येशू कसरी जन्मिएको, कसरी जीवन बिताएको र कसरी चाहिँ उहाँको मृत्यु भयो र अहिले येशू कहाँ हुनुहुन्छ त्यो कुरा स्पष्टसँगले बाइबल शास्त्रभित्र लेखिएको छ। र विशेष बाइबल शब्दको अर्थ के हो त भन्ने सवालमा बाइबल शब्दको विशेष अर्थमा चाहिँ येशूले जे अनन्त जीवन छ, उद्धार मुक्ति छ, त्यस कारणले बाइबलभित्र चाहिँ अनन्त जीवन छ भन्ने कुरा बुझिन्छ बाइबल शब्दको अर्थ। र यसको नाम कसरी लेखियो भन्ने सवालमा सबैभन्दा पहिला चाहिँ संसारमा चाहिँ ग्रिक र हिब्रू भाषा मात्रै थियो। त्यो कारणले गर्दाखेरि पहिला नम्बरमा ग्रिक भाषामा लेखिएको र यो चाहिँ ग्रिक भाषामा बाइबललाई के लेखिएको थियो भने बेबिलोस शब्द थियो। बेबिलोस भनेको नै बाइबल हो र बाइबलमा लेख्न सुरु गरेको हुनाले यसलाई चाहिँ बेबिलोस शब्दबाट ग्रिक भाषाबाट बाइबल लेखिएको हो भन्ने कुरा यहाँ देखिन्छ। यो मैले सङ्कलन गर्न सफल भएँ। त्यसरी नै यो पवित्र धर्मशास्त्र बाइबल कहाँ र कसरी सङ्कलन
तलबाट।
हुन्छ हौ, भइरहेछ, नकराउनु न।
भयो त, कहाँबाट कसरी भयो भन्ने सवालमा मैले धेरैवटा पुस्तकलाई अध्ययन गर्दै बाइबलको सहयोगी पुस्तकहरू धेरै अध्ययन गरेर यसलाई मैले यसरी अध्ययन गर्न सफल भएर यो कुरा प्रमाणित पनि भएको छ। प्रश्न नम्बर 3 मा चाहिँ धर्मशास्त्र बाइबल कहाँबाट कसरी सङ्कलन गरेको हो भन्ने सवालमा ग्रिक देशको भूमध्य सागरको बन्दरगाहको नाम चाहिँ बेबिलोस थियो। ग्रिक देशबाट पाइप्रस भन्ने नर्कट कागजको निर्यात गरिन्थ्यो, अरू देशमा पठाइन्थ्यो। सबैभन्दा पहिला त्यही कागजमा लेख्नु सुरु गरेको कारणले त्यही बेलादेखि नै त्यही शब्दबाट नै बाइबल लेखिएको। किनभने एउटा नेपालमा पनि उत्पादन हुने पहाडे कागज भन्छ। पहाडे कागज चाहिँ संसारलाई मान्यता दिन्छ। नेपालभरि नै राम्रोसँगले अक्षर लेख्नको निम्ति, जीवित राख्नको निम्ति त्यो कागजमा लेखिएर जसरी पहाडे कागज लेखियो, यो पहाडे कागज चाहिँ कहाँ हुन्छ भन्दा हिमाली भेगमा धेरै धेरै चिसो ठाउँमा कागती हुन्छ। त्यो कागती पहाडमै भएको यसलाई चाहिँ पहाडे कागज हो, लोक्ता कागतीबाट बनिन्छ। त्यसरी नै यो बाइबल शब्द चाहिँ यसरी यहाँबाट लेखिएको। र पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टको जीवन छ। येशू ख्रीष्टमा संसारमा भएका सबै मानिसमा को लागि जीवन छ। यसै कारण पवित्र धर्मशास्त्र बाइबल एउटा पुस्तक हो। तर पवित्र धर्मशास्त्र बाइबलमा धेरै पुस्तक भएको कारणले पुस्तकलाई ऐना अथवा पुस्तकालय सङ्ग्रहालय पनि भन्न सकिन्छ। पढ्नु आवश्यकता छ। किनभने यो पुस्तक सङ्कलन गर्नको लागि संसारमा भएका 7वटा महादेश मध्येमा 3वटा महादेशमा देश एसिया, युरोप, अफ्रिका महादेश मध्येमा 13वटा उपमहादेशमा बसोबास गर्ने राजा महाराजादेखि सर्वसाधारण माछा मार्ने जालारीदेखि अनि पैसाको कारोबार गर्ने कर उठाउने व्यक्तिसम्म मिलेर दोस्रो तिमोथीको पुस्तक 3:16 अनुसार लेखिएको र यस पवित्र धर्मशास्त्र बाइबल लेख्नका लागि जम्मा 40 जना व्यक्तिहरूलाई जम्मा 1600 वर्ष लागेको छ। यो पुस्तकमा जम्मा दुई भाग विभाजन गरिएको छ र पुरानो करार र नयाँ करार दुई भागमा छ भने पुरानो करारमा 39वटा पुस्तक छन् भने नयाँ करारमा 27वटा छन्। जम्मा अक्षर 35,66,810वटा अक्षर भरिएको छ। यो पुस्तकमा जम्मा शब्द 8,10,669 छ भने पुरानो करारमा जम्मा 32,320 शब्द छ भने नयाँ करारमा 1169 शब्द छ। र पुरानो करारमा जम्मा 932 अध्याय छ भने नयाँ करारमा 275 अध्याय छ भने प्रकाशको पुस्तक 22:19 अनुसार पवित्र धर्मशास्त्र बाइबलमा एउटा अक्षर पनि थप्न अथवा घटाउन पाइँदैन भनेर बाइबलमा लेखिएअनुसार यसरी लेखिएको छ। त्यसकारणले यो सबैको लागि आवश्यक। संसारमा जन्मेका राजा महाराजादेखि लिएर सर्वसाधारण एउटा भिखारी बौला धतुलाको मात्रै नभएर एक महिना पेटमा गर्भमा आएर तुइएकोलेसम्म यो हिसाब बुझाउनुपर्छ। स्वर्ग र नर्कको भागीदार बन्नुपर्छ। तर त्यो स्वर्ग र नर्कको भागीदार चाहिँ बाइबल शास्त्रमा येशूको बलिदानलाई स्वीकार नगर्ने मान्छे स्वर्ग जान पाउँदैन। किनभने येशू ख्रीष्ट चाहिँ स्वर्गमा हुनुहुन्छ। यस संसारमा सबै मानिसलाई मात्रै नभएर पृथ्वीमा सबै कुराको हर हिसाब रेकर्ड लिएर उहाँले राख्नुभएको छ र त्यसको फैसला चाहिँ येशूले गर्नुहुन्छ भनेर बाइबल शास्त्रमा लेखिएअनुसार अनि जोसुकैलाई पनि आवश्यकता भएकोले यो सबैजनाले बुझ्न सकोस्। र बाइबलमा एक ठाउँ यसरी लेखिएको छ, स्वर्गमा पृथ्वीमा पृथ्वीमा भएका हरेक मानिसले येशूको नाउँमा घुँडा टेक्नुपर्छ भन्ने शब्दलाई, त्यो कुरालाई मनन गरेर अनि साँच्चै नै आवश्यकता महसुस गरेर यो संसारमा भएका सबै मानिस यहाँबाट एक दिन बिदा भएर जानुपर्छ। त्यो जाँदाखेरि चाहिँ त्यो खण्डमा अथवा त्यो स्वर्गको चाबी चाहिँ प्राप्त गर्न सकोस्। त्यो स्वर्गको चाबी चाहिँ येशूको बलिदान मात्रै हो भन्ने कुरा मलाई विश्वास लागेर यो कुरा सबैले बुझ्नको लागि, खण्डन गरेर केलाएर अध्ययन गर्नको निम्ति सबैमा पुगोस् भन्ने मेरो मनसायले यो सङ्कलन गरेर मैले तयार गरेको छु। सर।
ल, धन्यवाद। तपाईँले यसरी चाहिँ नि सर्वसाधारणले बुझ्ने गरी आफूले जानेको कुरा चाहिँ बाइबलको कुरा बताइदिनु भयो। र संसारमा विभिन्न धर्महरू छन् र विभिन्न धर्म मान्ने मान्छेहरूलाई आफ्नो चाहिँ धर्मलाई प्यारो लाग्छ र एकअर्कालाई चाहिँ नि विरोध गर्नुभन्दा सबैलाई सम्मान गरेर धर्म सहिष्णुता मान्नु नै राम्रो हुन्छ भनेर चाहिँ नि नेपालमा पनि धर्मनिरपेक्षताको लागि चाहिँ यो भइराखेको हुनाले र नेपालमा बुद्ध धर्म, हिन्दू धर्म र क्रिस्चियन र मुस्लिम धर्महरू पनि छन्। सबैले सबैलाई चाहिँ नि एकअर्कामा इज्जत गरेर सम्मान गरेर यसरी तपाईँले पनि आफ्नो चाहिने बुझ्नको लागि सबैलाई भनिदिनु भयो। धन्यवाद। छोटो भिडियो सबैजनाले हेर्नुभएकोमा तपाईँहरूलाई चाहिँ नि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र आफूलाई लागेका कुराहरू भनिदिनलाई म हार्दिक अनुरोध गर्छु। भिडियो लामो भए पनि हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र गणेश शाक्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।
नमस्ते।